अबे आखिया फुर्जे जैसे लागत है। हाम्रो अहिले नुहाउँछौँ अनि एकछिन पछि आइरहेको छ बे, हेर्छौँ न के हो, तर रमाइलो छ, जे होस् मजा आइरहेको छ। हामी अहिले उतापट्टि म घर गाइज, हामी आज फन पार्क घुम्न आएको छौँ, म र महेन्द्र, मणिग्रामको एक्वा पार्क, वाटर पार्क। अघि भर्खर आएको, कपडा सपडा किनिरहेछन्, के के गरिरहेछन्।
सर जानुभएको छ अफिसतिर, कस्तो हुनुहुन्छ? त्यो अगाडि त्यो।
गाइज कट्टु किनियो है एउटा 250को नुहाउनलाई, कस्तो रहेछ हाम्रो साउजी। गाइज हाम्रो महेन्द्र सर रेडी भइसकेछन्, चस्मा ल्याउ म लाउँछु।
साँचो कहाँ राख्ने?
हो साँचो लिएर यो चस्मा है गाइज। यो बहुत खुट्टा पोलिरहेको छ यार। अघि भर्खर यो कट्टु किनेको महेन्द्रको लागि एउटा नुहाउनलाई। गाइज एक्वामेन बनेको म, एक्वामेन। एबे आखिया फुर्जे जैसे लागत है यार। बहुत टाइट छ यार त्यहाँ। सो हजुरहरू पनि नुहाउन आउन सक्नुहुन्छ यहाँ। म अलिकति टक्लु देखिरहेको छु, तर पार्क चाहिँ दामी छ है। माथि गएर आउने हामी पनि चिप्टिँदै। एकछिन हाम्रो अहिले नुहाउँछौँ अनि एकछिन पछि फेरि भेटौँला। फोनलाई यहाँ पानीभित्र लान मिल्दैन, मेरो फोन बिग्रिहाल्छ, वाटर प्रुफ होइन, त्यही भएर आइफोन भएको मान्छेहरूले त जोगाएर राखिरहेछन्, मेरो त एन्ड्रोइड हो। अब हजुरहरूले यस्तो टाइमलेसमा एकछिन इन्जोय गर्नुहोस्। हाम्रो महेन्द्र सरसँग केही दुई चार शब्द जाओस् त।
Well, I saddled up my shoes, headed out at dawn.
आइरहेको छ कि हेर्छौँ न के हो।
Yeah, I saddled up my shoes, headed out at dawn.
ल एकछिन है guys.
Ain't no place gonna hold me when the road keep rolling on. Left my baby crying, said you can't live that way. Well, I left my baby crying, said you can't live that way. I told her love ain't chained down, it just comes and drifts away. Yeah, I saddled up my shoes, headed out at dawn. Ain't no place gonna hold me when the road keep rolling on. Left my baby crying, said you can't live that way. Left my baby crying, said you can't live that way. I told her love ain't chained down, it just comes and drifts away.
So guys हामी घुम्यो के चस्मा महेन्द्र ना नुहाइरहेछन्। म यसो भिडियो रेकर्डिङ गर्नाले बाहिर निस्केछु। हामी त अगाडि गेटमा सोद्धाखेरि 6 फुट गहिरो छ भनिरहेको थियौँ, तर यहाँ 6 फुट रहेनछ, अलिक कमै छ, तर ठिकै छ। फन पार्क हो, बच्चा बच्चीहरूले खेल्ने, तर रमाइलो छ, जे होस् मजा आइरहेछ। मैले घरबाट निस्किँदाखेरि भिडियो रेकर्डिङ गरेको छैन, किनभने अब मणिग्रामसम्म बाटो हो, त्यही हो, एउटै हो भनेर, त्यही भएर भिडियो रेकर्डिङ गरेन, यहाँ आएर स्टार्टिङ गरेको। महेन्द्रको पौडी देख्नुभयो, कस्तो छ महेन्द्र? मजा आइरहेछ गाइस। हो त्यो माथिबाट म अघि जम्प गरेको थिएँ होइन, जम्प त होइन, स्केटिङ गरेको थिएँ, चिप्लिरहेको थिएँ, मेरो टाउकोमा चोट लाग्छ, अलिकति मात्र लाग्छ। त्यस्तो त यस्तो माथि उठाउनु पर्ने थियो, स्वाट्ट आयो कि लास्टमा, अनि त्यो टाउको स्वाट्ट पछाडि गयो, त्यस्तो बेसरी चोट त लागेको छैन। जे होस् मजा आइरहेछ गाइस, हजुरहरू पनि आउन सक्नुहुन्छ। ल त्यही हो, फेरि एकछिनमा भेटौँला।
हामी अघि उतापट्टि खेलिरहेको थियौँ, थोरै थोरै पानी थियो, यता साइडमा आएको। भाइले हान्यो हान्यो हान्यो, ल खै देखियो किन यार, देखियो। ल भाइ फेरि फेरि हान्यो, म भिडियो बनाउँछु। ल गाइज अब एकछिन हामी यहाँ खेल्ने हो। यहाँ अलिक गहिरो गहिरो रहेछ है, पानी भरिरहेको छन् अझै। यहाँ मजा आइरह। महेन्द्र भएको छन्। मेरो फोन अब वाटर प्रुफ भइसकेको छ, भिजेपछि जाला फेरि। यहाँ यति यति पानी छ है छातीसम्म।
मजा आउँछ है।
हजुरहरू पनि आउन सक्नुहुन्छ हाम्रो शङ्करनगरमा भएको फन पार्कमा फन गर्नलाई। मेरो फोन अब पानीमा भिज्यो भने त्यसको जिम्मेवारी म नै हुनेछु। सो गाइज मेरो यो मिनटलाई खेर नजान दिनु होला, मेरो युट्युब च्यानललाई लाइक छ सब्सक्राइब गरिदिनु होला, सपोर्ट गर्नु होला। ल अहिले एकछिनमा भेटौँ ल फेरि। सो गाइज महेन्द्र स्लाइड गर्न गइरहेछन्, उनको भिडियो रेकर्ड गर्न गइरहेको म। बन्द रहेछ, स्लाइड गर्न मिल्दैन। ए अँ यार गाइज बन्द रहेछ, स्लाइड गर्न नमिल्ने रे। जाउँ अब फेरि त्यही पानीमा। अहिले उतै खेलिरहेको छौँ, उता अलिक गहिरो छ, यता अलिक कम रहेछ। हिँड जाऊँ उतै। बाँदरवाला सर्कस सुरु भएको छ। त्यो बाँदरले बकेटमा पानी भरेर आएको छ नि, हेर्न सक्नुहुन्छ हजुरहरूले। म अलिकति यस्तो जुम गरेर देखाइदिउँ। त्यो हेर्न सक्नुहुन्छ यहाँ पानी भरिरहेको छ। अहिले यो पानी भरिसकेपछि त्यसले बाँदरले फाल्छ के, अहिले हेर्नु है। ल महेन्द्र पनि गइरहेछन्। म भिडियो रेकर्ड गरिरहेको छु। फाल्यो फाल्यो अब फाल्छ। ला बाँदरको चाक पनि धोइयो यार। सही रहेछ। महेन्द्रको एन्ट्री हुन्छ, एन्ट्री। तर यहाँ दामी रहेछ यार। यो भिडियो कस्तो के कस्तो लागिरहेछ लाइक र सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। महेन्द्र आज एक्वामेन बन्खान्, एक्वामेन। ये तो चिलगोजर मिल गए भाई में हमन के सगरी कूदत बा कबे से। महेन्द्र यो पनरा।
ए कमे ए कमे।
हामी नुहाएर अब फर्किन लागेको, अब घर जाने हो। एकछिन बसिन्छ होला सायद, पानी सानी खाने, कपडा चेन्ज गर्ने, अनि त्यसपछि घर निस्किने। महेन्द्र कस्तो लाग्यो? राम्रो लाग्यो? यहाँ सामान राखेको थियौँ हामीले, महेन्द्रले भित्र लगिसकेका छन्। अब कपडा सपडा लाउने हो, यहाँ कपडा चेन्ज गर्ने हो। यहाँ कपडा चेन्ज गर्ने अनि बल्ल निस्किन लागेको। अझै यहाँ नुहाइरहेछन् नुहाउने मान्छेहरू। महेन्द्र हिरो भइसकेछन्। ल गाइज हाम्रो साथीको हेलमेट छुटेको थियो कि यहाँ भित्र बिर्सेको थियौँ, निस्कन लागेपछि बल्ल याद आयो कि।
अब हामी निस्किन लागेको घरतिर। अब उता जाने, घर जाने, बस्ने मस्त। ल आजलाई यही हो हाम्रो कुवा फार्मवाला। ल म घर पुगेँ। अब भोलि फेरि कतै जाने प्लान छ, अनि त्यसपछि भोलि एउटा अझै अर्को नयाँ ब्लगमा भेट होला।
भएन यार दाइ, भएन।